पारी लानुपर्ने भयो।
हजुर।
आज छुट्याउने काम गरिराख्नु भएको छ।
हजुर, यहाँनिर अब आज उता चाहिँ काम सक्न सक्न लाग्यो होइन।
यति बेला रड पारी लाने काम हुँदैछ साथीहरू।
हाम्रो यता प्रसाद सरले यसरी
ल रडलाई पनि यति बेला लाने काम।
1 2।
ए हुन्न भनेर हुन्छ।
अनि त्यसले गर्दाखेरि
है, डोजरले भन्दा खतरा कोट्याइसक्नु भयो।
यो पारिपट्टि।
पारी लानुपर्ने भयो।
हजुर,
आज यो पारी बस्छ क्या पाइप?
पाइप आज सायद बस्छ होला।
ए यो पाइपलाई चाहिँ आज त्यो जगमा चाहिँ अथवा त्यो टावरमा चाहिँ हामी राख्छौँ। ओहो, कहाँ बस्छ होला यो? तपाईँलाई केही ज्ञान छ?
यो हाम्रो इन्जिनियर सरले सोध्नुपर्छ कहाँ बस्छ होइन, के हुन्छ भनेर।
ए अँ अँ
उहाँले चाहिँ ड्रइङ हेर्नुहुन्छ, त्यही हिसाबले उहाँहरूले राख्नुहुन्छ।
ओहो। ल दर्शकबिन, यति बेला हामी ठ्याक्कै दक्षिणपट्टिको जगमा फाइनली आइपुगेका छौँ साथीहरू है। काठमाडौँबाट जोडिएर आउनुभएका ठुलो श्रमदाताको समूह आज 11औँ दिन भएको छ। 11औँ दिनको बिहानको पहिलो यो समयमा यति बेला हामी छौँ होइन, बिहानै छौँ। आज कुन सेक्टरमा अथवा कुन क्षेत्रमा कुन संरचनाको लागि चाहिँ उहाँहरूले काम गर्नुहुनेछ, श्रम गर्नुहुनेछ, त्यो त तपाईँहरूलाई म देखाउने नै छु। दक्षिणपट्टिको यो जगमा आउँदै गर्दाखेरि यति बेला यहाँ पाइप बोक्ने काम गरिराख्नु भएको छ होइन। यो विशेष गरेर चाहिँ पारिपट्टि लिएर जाने भन्ने खालको कुरा छ। हाम्रो यहाँ इन्जिनियर साहबले के के सामान अथवा पारिपट्टि चाहिँ संरचना निर्माण गर्नको लागि आवश्यक छ ती चिजहरू चाहिँ यति बेला यहाँबाट छुट्याउने काम गरिराख्नु भएको छ। नवीन थगुन्ना हुनुहुन्छ उहाँ इन्जिनियर साहब। उहाँ यति बेला जे जे चिज चाहिने चिजहरू ती चिज चाहिँ यति बेला यहाँबाट लिएर जाने काम हुँदैछ साथीहरू। तीव्र गतिमा काम हुँदैछ, तर एउटै मात्र के भएको छैन भने चाहिँ तपाईँहरूलाई जानकारी गरौँ। यहाँ इन्जिनियर साहब यही हुनुहुन्छ, मिस्त्री भने चाहिँ उहाँहरूले ल्याउन सक्नु भएको छैन साथी हो। कामको तीव्र गति त छँदैछ है, अहिले पनि छैन भनेर म भन्दै भन्दिनँ, तर मिस्त्री ल्याउन सक्नु भएको छैन। अब आशा गरौँ अब फेरि आउला होइन। जति काम हुनुपर्थ्यो त्यो काम चाहिँ फेरि मिस्त्री नभएको कारणले गर्दाखेरि पनि आज हुन सकेको छैन भन्ने मलाई लाग्छ साथीहरू। ल यति बेला हिजो अस्तिको दिनदेखि नै यहाँ काम गर्ने भनेर चाहिँ हाम्रो प्रसादजीले चाहिँ भन्नुभएको थियो, तर यताबाट हामी पारिपट्टि गयौँ सबैजना, एकैतर्फ चाहिँ काम गर्ने भन्ने खालको कुरा चाहिँ हाम्रो इन्जिनियर साहबले चाहिँ नि भन्नुभएको कारणले गर्दाखेरि के छ आज यहाँ हुने कुरा छ सर?
आज हुन्छ यहाँ। हजुर, यहाँनिर अब आज उता चाहिँ काम सक्न सक्न लाग्यो होइन। अनि अहिले चाहिँ अब एकछिन पछाडि हाम्रो प्रसाद सरले भन्दै हुनुहुन्थ्यो यता पनि काम हुन्छ, रड बिछ्याउने काम हुन्छ भनिराख्नु भएको छ, सायद हुन्छ होला।
हजुर हजुर
प्रसाद सर आउँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो डिपार्ट चाहिँ हाम्रो यो ट्विनको टोलीहरू चाहिँ पारि के सामान पठाउनको लागि हामी रेडी छौँ, तयार छौँ। आज हाम्रो 11औँ दिन, डे 11 है, श्रमदान भएको छ,
11औँ दिन। हजुर हजुर। आज भनेपछि यतापट्टि काम हुन्छ भन्ने कुरा यहाँ केही जानकारी प्राप्त भएको छ।
जानकारी भएको छ अघि नै। हजुर,
ओहो ल साथीहरू, यति बेला विशाल सेम्बो लिम्बू पाँचथर्की ताप्लेजुङबाट हुनुहुन्छ है।
सेम्बु लिम्बो ल सबैजना ताप्लेजुङ,
ताप्लेजुङ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ होला?
ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिका 3 हाङपाङबाट है।
10 दिन पुरा भइसकेको छ दार्चुलामा उहाँले चाहिँ श्रमदान गर्नुभएको। आज 11औँ दिनमा लाग्दैछ साथीहरू, हो कि होइन?
निरन्तर निरन्तर। हजुर हो, हजुर हो, सबैजना ताप्लेजुङको साथीहरूले र जसले मलाई चिन्नुहुन्छ होइन, मेरा साथीहरूले पनि सबैजना धेरैजनाले मेन्सन गरिराख्नु भएको थियो तपाईँको भिडियो मार्फत होइन, मलाई मेन्सन गरिराख्नु भएको थियो, मेरो नाम मेन्सन गरिराख्नु भएको थियो।
सक्दो सेयर गरिदिनु होला ताप्लेजुङका साथीहरूले, माटो प्रेमी साथीहरूले, नचिन्ने जतिले नि सेयर गरिदिनु होला। हजुर ओ
जसले मलाई चिन्नुहुन्छ, देश विदेशमा रहनुहुने साथीहरूले पनि सबैजना मेरो आवाज मिडियालाई चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है।
पक्कै पनि पक्कै पनि।
नराम्रो होइन फेरि राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला।
अन्तिम विकल्प भनेको नै श्रम गर्नुपर्छ। अब यो देशमा विदेशी ऋणमा आश्रित हुनु हुँदैन होइन।
श्रम गर्नुपर्छ है। हजुर, हुँदैन। हजुर हजुर,
हाम्रा बजेट भनेकै हाम्रा पाखुरा हुन् होइन।
पाखुरा हुन् है,
3 करोड हात छ, कति 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ होइन।
को 6 करोड हात हजुर पर्छ साथ। हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष ज्यूले भन्दै हुनुहुन्थ्यो यो कुराहरू चाहिँ आज हामी दार्चुलामा आएर सुदूरपूर्व ताप्लेजुङदेखि सुदूरपश्चिम दार्चुलामा आएर यसरी श्रम गर्न पाउँदा एकदम अत्यन्तै खुसी छौँ साथीहरू।
खुसी हुनुहुन्छ होइन त? ल गजब गजब गजब।
हजुर एकदम। हस् हस् हुन्छ,
ल धेरै धेरै धन्यवाद 11औँ दिनमा लाग्नु भएकोमा है त।
हस् हुन्छ। तपाईँलाई पनि धन्यवाद तथा बधाई है।
हस्
तपाईँको 100K अब सिल्भर बटन चाँडै चाहिँ तपाईँको हातमा प्राप्त होस्, यही शुभकामना व्यक्त गर्छु।
यस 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 तपाईँको आशीर्वाद, तपाईँको चाहना इच्छा मलाई लागोस् है।
हजुर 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 हस्।
हस् धेरै धेरै धन्यवाद। ल साथीहरू, कहाँ कहाँबाट चाहिँ दार्चुलाको पुल निर्माणको लागि श्रमदान गर्न आइराख्नु भएको छ? सुदूर पूर्वको ताप्लेजुङबाट चाहिँ ने सुदूर, ओहो है तेरिका, यति बेला पारिपट्टि सामान पठाउने काम हुँदैछ।
ल ल साथीहरू, यति बेला
तल मान्छे को आएको छ पर? नवीन एकछिन पक्र, पर मान्छे आउनु पहिला एकछिन मान्छे पर हुनुपर्छ,
सुदूर पश्चिम दार्चुलामा आएर चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, यति बेला यहाँबाट सामान पठाउने काम धमाधम हुँदैछ।
पर मान्छे
पारिपट्टि आज के हुन्छ त त्यहाँ होइन, अगाडिको टावर चाहिँ लगभग फिनिसिङ भइसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ।
पर झर खै ऊ आयो हाम्रो आकाश कहाँ छ?
हेर्नुहोस् है, अगाडिको टावर के छ त,
तल बोलाउँदो आकाश कहाँ छ?
हिजै सकिएको छ साथीहरू। ल खुसीको खबर छ। इन्जिनियर साहब, आज कहाँ कहाँ काम हुन्छ हजुर?
आज हामी पारिपट्टि बिम बाँध्छौँ अनि बिम बाँधेर हामी लट्ठाहरू तन्काउने, पार तार्ने काम गर्छौँ।
लट्ठा तन्काउने?
लट्ठाहरू बाँध्ने बाँध्नुपर्छ
ए पारी आज लट्ठा पारी पुर्याउनु पर्यो, बाँधिहाल्नु पर्यो है? ए अगाडि बाँड्नै पर्यो।
बाँध्ने आज पारी। आज हाम्रो मिस्त्रीहरू चाहिँ के भएको छ भने, मिस्त्रीहरूको केसमा के भएको छ भने हाम्रो दुईजना, हाम्रो सबै स्थानीय मिस्त्रीहरू हुनुहुन्थ्यो होइन, दुईजना चाहिँ यात्रा जानुभयो।
जस्तो यहाँ तन्काउने कि नतन्काउने यहाँ?
अनि एकजना चाहिँ उहाँको 92 वर्ष बुढो आमा रहेछन् होइन, उहाँ आँखा नदेख्ने, अनि उहाँलाई बोकेर ल्याउनु पर्ने भएर उहाँ चाहिँ रेगुलर आउनुहुन्छ होइन। उहाँ चाहिँ अहिले चाहिँ त्यो तुइनबाट तार्नलाई तल जानुभएको छ भने अनि भोलिबाट हाम्रो रेगुलर 3 जना 4 जना मिस्त्रीहरू पाउँछौँ। अनि भोलि नै हामी यहाँ सोलिङ गरेर यहाँको चाहिँ हामी भोलिबाटै सुरु गर्छौँ।
आज यहाँ सुरु हुन्छ कि हुँदैन?
आज हुँदैन, आज मिस्त्री छैन, आज हुँदैन, आज पारिने काम गर्ने, लट्ठा काम गर्छौँ।
आज हुँदैन?
अनि भोलिबाट हामी यहाँको काम गरेर यहाँको लागि तयारी गर्छौँ। भोलिबाट, भोलि र पर्सि हामी यहाँ सघाउनुपर्छ।
हो।
अनि पछाडि पनि बिम बाँध्छौँ बेलुकासम्म होइन, सेन्टरिङ गर्छौँ।
मिस्त्री चाहिँ थप हुन्छ कि हुँदैन?
हजुर, मिस्त्री थप हुन्छ, हुन्छ थप मिस्त्री
मिस्त्री थप हुन्छ कि हुँदैन? थप हुन्छ। ए भनेपछि आज लट्ठा तन्काउने काम, तान्ने काम, पारी पुर्याउने काम, यहाँदेखि तन्काउने चाहिँ हुन्छ कि हुँदैन खास?
तान्ने काम, पारिपट्टि बाँध्ने काम, पुर्याउने काम। अनि यहीँबाट लट्ठा यहीँबाट बाँध्ने, अनि पारिपट्टि बाँधेर लट्ठा हाम्रो लामो छ नि, अनि तल खोलामा बस्छ, रेस्ट भएर पारिपट्टि त्यहाँ खम्बा गाडी छ नि त्यहाँ बाँधेर।
छ त्यो काठको खम्बा त्यही कारणले राख्नुभएको, टेम्पोररी त्यसले थामोस् अथवा त्यसले वेट बोकोस् भन्नको लागि।
त्यो किनभने त्यो चाहिँ लट्ठा चाहिँ हो त्यो हो, किनभने त्यो लट्ठा गऱ्यो भने त लट्ठा खुल्ला राख्नुपर्छ क्या, खुल्ला राख्नुपर्छ।
ए ल हस्। ए
त्यो तन्काएर राख्यो भने त क्र्याक आउँछ नि त काँचो लट्ठालाई।
ए ओहो ल ल ल साथीहरू, यति बेला यो रडलाई चाहिँ यति बेला पारिपट्टि पठाउने काम
त्यसो
आकाश तल झर,
यति बेला यहाँ चाहिँ नि तुइनबाट हुँदैछ साथीहरू।
आकाशजी
साथी हो
ल साथीहरू, यति बेला यहाँबाट चाहिँ यसरी यो राङथलबाट श्रमदाताहरूले बोकेर ल्याउनु भएको यो रड छ। यो झोलुङ्गे पुलको संरचनाको लागि आवश्यक रड हो। यो चिज चाहिँ यति बेला यो तुइनबाट पारी लाने काम हुँदैछ साथीहरू। यति बेला रड पारी लाने काम हुँदैछ साथीहरू।
त्यसलाई त तेर्सो गर्नुपर्छ कि के हो नि? ल छोड, एकछिन लगिदिनुहोस् त।
ल रडलाई पनि यसरी लाने काम हुँदैछ है साथीहरू। ऐतिहासिक यो दार्चुलाको पुल निर्माण कार्यमा कस्ता कस्ता
हेलो। ल हेर्नुहोस् साथीहरू, अब यो चाहिँ रडलाई पनि पारी लाने काम भइरहेछ हाम्रो यता प्रसाद सरले।
ल
हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, ल ल पुग्न लाग्यो साथीहरू,
पकाड्नु पर्यो है साथीहरू, पकाड्नु पर्यो।
पारीको साथीहरू तयारी हो।
झ्यापै झ्यापै झ्यापै। ए कस्तो आनन्दले पक्रिनु भयो तेरिका।
हो
ल साथीहरू, यति बेला यसरी चाहिँ नि
यो एउटा एउटा त ल्याएको हामीले उताबाट, अरू पनि छ रडहरू ल्याउनु पर्ने हो,
कतिवटा भयो पारी यसरी त
दुईटा दुईटा लगाएको।
यति बेला यो लामो खालको तेर्सो रडलाई पनि यति बेला लाने काम।
ल 1 2 3 गइसकेको छ साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ।
ए ओ
तर त्यसरी त्यो अब जाँदाखेरि चाहिँ तर त्यो मजाले चाहिँ पुग्यो पुग्यो पुग्यो।
पुग्यो पुग्यो पुग्यो, ल ल पुग्यो पुग्यो ल छैन, सक्सेस भयो नि त सर।
Good idea, good भाइ, गुड आइडिया, सबसे राम्रो आइडिया, गुड आइडिया। कोरिया बसेको भाइ त्यति भन्यो।
कोरियामा बस्ने हाम्रो सरले, ए टेरिका उहाँको आइडिया हो नि यार, कोरियाको आइडिया लाउँदै हुनुहुन्छ है साथीहरू यहाँनिर।
अब के
यति बेला हामी काठदुम्लिङको यो किनारमा छौँ साथीहरू, र विशेष गरेर यहाँ चाहिँ तीनजना श्रमदाताहरूले यहाँको जिम्मेवारी पाउनु भएको छ। विशेष गरेर पोखरेली हाम्रा कास्कीका चाहिँ नि जनप्रतिनिधि पनि हुनुहुन्छ यहाँनिर। माटोबाट चाहिँ उहाँको प्रतिनिधि सभाको उम्मेदवारी पनि दिनुभएको थियो। केही मतले उहाँ चाहिँ नि पछाडि पर्नुभएको थियो, पहिलो हुनुभएको थिएन भनेदेखि यति बेला यहाँ हाम्रो दाजुलाई पनि यति बेला यहाँ देख्दैछौँ। दुईजना चाहिँ उहाँहरू चाहिँ पोखराबाट हुनुहुन्छ साथीहरू। पोखराबाट आज कति औँ दिन हो यहाँ?
तेस्रो दिन।
तेस्रो दिन, 2 दिन पुरा भएर आज तेस्रो दिनमा लागेको छ साथीहरू। हिजो अस्ति आउँदै गर्दाखेरि यहाँ खाल्डो यत्रो थिएन, आज आउँदै गर्दाखेरि त यो खाल्डो त निकै व्यापक बनाइसक्नु भएको रहेछ।
उहाँहरूले बालुवा चाल्नको लागि यसरी निकाल्ने काम गरिराख्नु भएको छ। पोखरा होइन, पोखरा एकपट्टि मिलेर यता इलामको सानो जेसिबीलाई त एक्लै पार्नु भएछ त यहाँ। हितकाजी दाजु, किन एक्लै एक्लै पार्नु भएको यता चाहिँ?
हजुर, होइन, इलाम र झापा थियो। अब झापातिरको कता गएको छ कुन्नि, काम अरू काम गर्दैछ, उहाँ काम गरिरहेको छ उहाँ एकदम नछोडेकन।
त्यता चाहिँ इलाम र झापाली मिलेर काम गर्दै हुनुहुन्थ्यो, यता पोखरेली दुईजना
यता पोखरेली थियो। हजुर हजुर हजुर, दुवैजना उहाँको पार्टनर हेलो हुन्छ गरेको होइन।
भने चाहिँ हेला होचो गरेको चाहिँ होइन, होइन, यता पोखरेली पोखरेली मिलिराख्नु भएको छ।
हजुर हजुर,
अनि
होइन दुवैजना गरेर काम गरेको हो, उहाँको पार्टनर अरू काम गर्दैछ अहिले, त्यो भएर हो।
ए कतिको यो श्रमदानमा अथवा दार्चुला आएर आत्मसन्तुष्टि मिलिरहेको छ हजुर?
अब रमाइलो रमाइलो ठाउँमा, यो कहिल्यै नदेखेको ठाउँमा आइपुग्दाखेरि त्यही खुसी हुने भयो र फेरि कहिल्यै नगरेको काम पनि गरिरहेको छु।
गरिरहेको छ। यो काम गर्नुभएको थिएन है?
यो काम गरेको थिएन त्यति साह्रो, यो बाल काम त गरेको हो तर बालुवा चिन्ने भनेर काम गरेको थिएन, यो फर्स्ट टाइम हो गरेँ पहिलोचोटि।
थिएन, पहिलोचोटि है। ओहो, कस्तो अनुभव रहिराखेको छ?
अब काम गर्दै जाँदाखेरि काम गरेपछि अनुभव त हुने भयो नि, त्यही
काम कहिले नगरेको काम पनि गर्दै गएपछि आउने रहेछ दाजु।
आइहाल्छ नि। त्यो साह्रै यो ठुलो काम त होइन, यो खन्ने काम त त्यो त
अब बलको काम त हो नि त फेरि दाजु।
गरिराखेको काम हो नि यो त।
आज तेस्रो दिन, 2 दिन पुरा भइसक्यो यहाँ दार्चुलामा श्रमदान गर्नुभएको।
तेस्रो दिन हजुर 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 हजुर,
ल है साथीहरू, उहाँ चाहिँ कास्कीबाट पोखराबाट चाहिँ हितकाजी गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ उम्मेदवारी पनि दिनुभएको थियो। यसपालि थोरै मतले उहाँ चाहिँ पछाडि पर्नु भएको थियो, पहिलो चाहिँ हुनु भएन होइन, हारेको चाहिँ भन्न मिल्दैन नि त फेरि, पहिलो नभएको होइन। अब दोस्रोचोटिमा फेरि जनताले अब पक्कै पनि हितकाजी गुरुङलाई चिन्नेछन्, चिन्छन् कि चिन्दैनन् होला,
हस् हस् हस्, ल धन्यवाद। हेरौँ के हुन्छ।
हेरौँ के हुन्छ, चिन्नुपर्छ।
हजुर।
यता भन्, तपाईँको साथीले भन्दै हुनुहुन्छ यहाँ 60 वर्ष हाम्रो दाजुको नाम फेरि एकचोटि भने मिनबहादुर राणा मगर दाजु हुनुहुन्छ।
मेरो मिमबहादुर राणा मगर।
हेर 60 वर्ष होइन, 60-65 वर्षको उमेरमा हेर्नुहोस्, आज 2 दिन त नन स्टप काम गरेको गरेकै ज्यान पनि पो स्लिम भइसक्यो क्या हो है टेरिका।
60 वर्ष ज्यान चाहिँ भएको छैन मलाई, झन् अझ हल्का हल्का बनाइरहेको छु यो शरीरलाई। उहाँ पनि मेरो पोखरा काम गर्दाखेरि अलिक भारी भएछ कि जस्तो लाग्थ्यो, अहिले यहाँ आएपछि मलाई अझै फुर्ती बनाउनु खोजिरहेको छु मैले यो शरीरलाई,
हजुर होइन, स्फूर्ति फुर्ती भइरहेको छ यो ज्यान
ज्यान फुर्ती भइरहेको छ।
पक्का हो।
हो, किन भन्दा
श्रमदाताले त सत्य बोल्छ, ढाँट्दैन भन्छन्।
ढाँट्दैन। अनि म फेरि अहिले कस्तो छु भन्दा अहिले नेपालमा गरिरहेको यो प्रविधि जोहरू इन्जिनियर के अरे कृषि सम्बन्धीको त्योहरू छन् नि, त्योहरूलाई पनि नमान्ने खालकोमा छु क्या म, फेरि अप्ठ्यारो खालको छु।
तपाईँ बडो भिरमा फलेको फर्सी जस्तो हो है
हो, त्यस्तो हो कि। त्यही भएर म जो हुन्न भन्दै गर्छ नि त्यो चिजलाई म हुन्छ बनाउने भन्नेमा म त्योपट्टिमा छु कि।
भने चाहिँ हाम्रो मान्यज्यू जस्तो पो हुँदछ तपाईँको सोच विचार त है।
हो, हुन्न भन्नेलाई हुन्छ बनाउने।
जसरी तपाईँले त्यसलाई सफल बनाएर छाड्नुहुन्छ भन्ने कुरा हो नि त यो भनेको होइन?
हो, हाम्रो हितकाजी सरलाई चाहिँ म सफल बनाएरै छोड्छु। हाम्रो के अरे पोखरादेखिबाट कास्कीदेखिबाट क्षेत्र नम्बर 3 भन्ने जस्तो मलाई त्यो ऊ लागेको छ क्या, लागेको छ, अहिले पनि लागेको छ।
लाग्थ्यो
उहाँ हामीले कति गरेको थियौँ हो, आँट गर्नुपर्छ, हामी गर्छौँ।
उहाँले आँट गर्नु पर्यो होइन?
अनि तर मैले यो चाहिँ हुन्छ हुन्न भन्नेलाई हुन्छ भन्ने कसरी मैले प्रमाण गर्छु भनेर भन्नु के अरे खोज्दाखेरि के भन्दा मैले आफ्नै उसमा चाहिँ बारी जग्गा जमिनमा म काम गरेर हेरेको छु के।
हजुर,
त्यहाँ किन भन्दा कोही के अरे कृषि सम्बन्धीको फलाउँछु भनेर म त्यसमा लागिरहेको छु के।
हुँदैन भनेको ठाउँमा पनि तपाईँले फलाउनु भएको छ, फलाउनु भएको छ छैन?
हो, अब कृषि सम्बन्धीलाई सोध्ने हो भने यहाँ हुँदैन, माटो जाँच गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्छ, अनि के गर्न नि दिँदैन। त्यसरी म चाहिँ आफै के हुन्न भनेर हुन्छ, त्यहाँ चाहिँ त्यो हुँदैन हुँदैन भनिरहेको छ सबैलाई। त्यहाँ चाहिँ बिरुवा सारेर पनि मैले चाहिँ हर्र भर्र बनाइसकेको छु,
बनाउनु भएको छ। मैले कुरा बुझेँ होइन?
गरिसकेको छु। हजुर,
दार्चुलामा श्रमदानमा तपाईँको आत्मसन्तुष्टि कतिको मिलिरहेछ?
मलाई एकदम सन्तुष्टि लाग्छ, खुसी लाग्छ मलाई। किन भन्दा योभन्दा पहिला पनि म त यस्तो डाँडा काँडाहरू म त इन्डिया आर्मी हुँदाखेरि घुमिसकेको रहेछु क्या।
खुसी लागेको घुमिसकेको
अनि मैले के रहेछ भन्दा त हामीले वहाँतिर घुम्दाखेरि पनि त आखिर आफ्नै नेपालमै त घुमिराखेको रहेछ नि त।
हो हो हो,
हो, त्यसो रहेछ। अहिले आएर बल्ल बुझ्यो। अनि त्यो ठाउँ घुमेर आउँदाखेरि त हाम्रै ठाउँमा रहेछ यो दार्चुला पनि त हाम्रै उसको रहेछ। यो हाम्रो के भन्छ अरे यो माथि उतिर गएको त्यो कालापानी ऊहरू पनि त सबै हाम्रै रहेछ।
लिपुलेख लिम्बियाधुरा हाम्रै रहेछन् होइन? पक्कै पनि, पक्कै पनि हुन्छ दाजु।
ल ल ल।
मिमबहादुर राणा मगर हुनुहुन्छ दाजु, उहाँसँग थोरै कुराकानी भयो साथीहरू। भने यति बेला यहाँ सानो जेसिबी इलामबाट हुनुहुन्छ यहाँ सानो जेसिबी दाजु, तपाईँले एक्लै पारेछ, उता पोखरेलीले तपाईँले एक्लै पार्नु भएछ।
हजुर हजुर, होइन उहाँको ठिकै छ। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब उता पेसतिर जानुभएको छ, नभ्याएर मान्छे कम्ती भएर उता जुन ठाउँमा, अनि त्यसले गर्दाखेरि
ए होइन, डोजरले भन्दा खतरा कोट्याइसक्नु भएछ त, यहाँ के गर्नुभयो यस्तो?
भोलि
कोट्याउने चाहिँ तपाईँको के छ त्यस्तो?
यहाँ बलुवा धेरै राम्रो छ।
धेरै राम्रो छ।
हजुर,
कोट्याउने के छ त्यस्तो साधन?
साधन त हजुर यी दुईटा बेल्चा र कैँती छ, अनि दुईटा हात छ, अनि दुईटा आँखा छ हेर्ने।
यही हो। अस्तिको दिन मलाई चाहिँ इलाममा चाहिँ सानो जेसिबी भन्छन् भनेर भन्दै हुनुहुन्थ्यो, मैले पत्याएकै थिएन होइन, तर आज यसो हेर्दाखेरि त जेसिबी नै हुनुहुँदो रहेछ नि होइन, यो त पुरै कोट्याइसक्नु भएछ त।
होइन अब त्यो हजुर यस्तो हो, त्यो पनि मैले आफ्नो मन खुसीले राखेको होइन। काम गर्दै जाँदाखेरि 50-60 जनाको टिम थियो, उहाँहरूले राखिदिनु भयो, अब खुसी लाग्यो।
खुसी लाग्यो है सानो जेसिबी।
हजुर उहाँले राख्नु दिनुभयो।
ल साथीहरू, यति बेला इलामको सानो जेसिबी आएर चाहिँ नि दार्चुलामा खत्रै काम गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यति अग्लो थियो है, पुरै अग्लो थियो, यहाँनिर यत्रो निकालिसक्नु भएछ।
साधन भन्ने त के छैन
सानो जेसिबी त भन्नु नै पर्ने रहेछ नि, नाम त उपनाम त दिनै पर्ने रहेछ नि।
अनि होइन अब त्यो हजुर हजुरहरूले अब राखिसक्नुभयो, खुसी लाग्यो। यस्तो काममा म धेरै ठाउँमा हिँडेको थिएँ, तर श्रमदानमा पहिलोचोटि हिँड्दाखेरि अत्यन्त खुसी लाग्यो। हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले दार्चुलामा मात्र होइन, नेपालको 14 अञ्चल 75 जिल्लाभरि यसरी नै श्रम होस्। उहाँले एउटा बिरुवा रोप्नु भएको छ, यो बिरुवा किनेर म चाहिँ पाउँदिनँ, सायद अरू 3 करोडले पनि पाउँदैन। यहाँ त आँखाले हेरेर दुई हातले गोडमेल गरेर विकास गरेर फलेर देखाउनु पर्ने सबै हाम्रो 3 करोड नेपाली साथीभाइ दिदीबहिनी लगायत दाजुभाइहरूले आएर हाम्रो श्रममा यसरी जोडेर जाउँ। हजुर यता हजुर यता, तिमी त म नगरौँ, यसरी नै देश बन्छ भन्ने विश्वास लाग्यो। मिडियाकर्मीहरूले पनि धेरै साथ दिनुभएको छ। हामीले भन्दै दुई शब्द आजलाई यहाँ राख्न चाहेँ। नमस्ते।
धेरै धेरै धन्यवाद। त्यति बेला साथीहरू उहाँ चाहिँ इलामको हुनुहुन्छ, इलामवासी हुनुहुन्छ, उहाँ चाहिँ पृथ्वी लिम्बू हुनुहुन्छ, उहाँ पृथ्वी लिम्बू। तर उहाँलाई चाहिँ काम धेरै गरेको कारणले गर्दाखेरि सानो जेसिबी पनि भन्ने रहेछन् गाउँका वासीहरूले चाहिँ, गाउँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँलाई जेसिबी किन राखे त भन्दा उहाँले काम गरेर चाहिँ रेकर्ड तोडेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सानो जेसिबी भनेर चाहिँ उहाँलाई चाहिँ नामाङ्कन गरिएको रहेछ साथीहरू। यति बेला पोखरेली यहाँ हाम्रो दाजुहरूलाई पनि सानो जेसिबी भन्न पर्ने अवस्था आइसकेछ, किन खाल्टो त यहाँ त निकै नै ठुलो खनिसक्नु भएको छ।
उहाँ पोखराको हर्क साम्पाङ हो।
पोखराको हर्क साम्पाङ। ल हेर्नुहोस् है साथीहरू, यहाँ भर्खरै यहाँ कसरी यो तपाईँले राखिदिनु भएको हो?
हजुर, काम मात्रै खोजेर हिँड्छ
हो तपाईँ पोखराको
हर्क साम्पाङ।
म त्यो होइन, म घमण्डी हो, म घमण्डी हो। मैले आफ्नो गरेर खोजेको काम चाहिँ हुन्न भन्नेलाई हुन्छ भन्ने म त्यसो हो कि।
हुन्छ गर्ने हो, गर्ने हो, गर्ने हो। ल साथीहरू, यति बेला पोखराको हाम्रो माननीय हर्क साम्पाङ जस्तै हुन्छ नि आनी बानी भएका यति बेला चाहिँ हाम्रो मिनबहादुर थापा मगर हुनुहुन्छ, उहाँसँग कुराकानी भयो साथीहरू। ल साथीहरू, दार्चुलामा के भइरहेको छ, कति काम हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई पल पलको अपडेट मैले तपाईँहरूलाई दिइरहेको छु है साथीहरू। ल हेर्नुहोस् त, उहाँहरूको मुखमा चाहिँ नै जय श्रमदान भन्ने मात्रै छ। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला, जय दार्चुला। ल।